बिहान बेलुका गर्दाखेरि 375 जति आउँछ। बङ्गुरले नदिने भन्ने कुरो छैन। अन्डा भनेको त हरेक नेपालीको घर घरमा अन्डा पनि नभई नहुने र भैँसीको दुध पनि नभई नहुने।
हजुर। हो।
मतलब 10,000 कमाउन फाइदा भयो नि।
हजुर।
तर यहाँको मान्छेले के सोध्छ, ए त्यत्रो कुखुरा पालेर त्यत्रो भैँसी पालेर मलाई एक माना दुध नदिने, दुईवटा कुखुरा नदिने,
पेसा चाहिँ पुस्तान्तरण हुन्छ कि हुँदैन?
यो सिकाउँछु।
हजुरको छोराले चाहिँ यो पेसामा आउँछ जस्तो के छ हजुर?
लाग्छ लाग्छ होइन, 100% आउँछ। दुख बिमार भयो भने मेरो परिवारसँग बसेर चाहिँ पानी तताएर ल्याउनु भनेर खान नि पाइयो, विदेशमा त्यो भनेर पाइन्न।
हजुर। हजुर।
मैले कालिज पनि पाल्दैछु।
सरलाई नमस्कार अनि स्वागत छ सर।
नमस्कार, यहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत छ।
आराम हुनुहुन्छ सर?
हजुर आरामै छौँ, हजुर आरामै हुनुहुन्छ होला।
हामी नि एकदम ठिक छ सर। हजुर
यो हाम्रो नमस्ते किसान, नमस्कार किसानलाई पनि मेरो तर्फबाट र मेरो होल टिमबाट पनि हजुरहरूलाई चाहिँ नमस्कार टक्राउन चाहन्छु।
नमस्कार किसान। हजुर, धेरै धेरै धन्यवाद सर।
भन्नुहोस्,
हजुरको परिचय र फर्मको परिचयबाट कार्यक्रमलाई सुरुवात गरौँ।
मेरो नाम चाहिँ अर्जुन बहादुर हमाल हो।
हजुर।
म चापाकोटवासी, वडा नम्बर 23मा।
हजुर। हजुर।
मेरो फर्म सञ्चालन चाहिँ कास्कीकोट वडा नम्बर 24मा र अन्जितारा पोल्ट्री फार्म सञ्चालन गरेको आज 73 सालमा हो मैले गरेको, दर्ता गरेको।
हजुर। दर्ता गर्नुभएको।
तर मैले यो कार्यक्रम भन्नाले यो कृषिमा लागेको चाहिँ यो गरेको चाहिँ अहिले 6 वर्ष भयो।
हजुर।
र योभन्दा अगाडि चाहिँ हामी साझेदारीमा चाहिँ के अरे फेवा फिसरी गार्डन एग्रो प्रणाली पनि सञ्चालन पनि गरेका छौँ।
हजुर।
र यसलाई पनि निरन्तर रूपमा यो व्यक्तिगत हिसाबले आफूले काम गर्दै जाँदा केही पर्फेक्ट हुन्छ कि भन्ने उद्देश्यले मैले यो काम गरेको छु।
हजुर। कति सालमा कतिवटाबाट सुरु गर्नुभएको थियो?
हेर्दै जाउँ। सुरुवातमा मैले मेरो व्यक्तिगत हिसाबले 3टा भैँसीबाट सुरुवात गरेको है।
हजुर। हजुर।
3टा भैँसीबाट चाहिँ अहिले मेरो 20वटा भएको छ।
हजुर।
अब मैले चाहिँ पारापारी मात्रै गर्नुहुन्छ भने मैले 32वटा पारापारी व्यक्तिगत रूपमा थियो र मैले पाडो मात्रै 32वटा बेचेँ र पाडीलाई मात्रै मैले चाहिँ 14वटालाई हुर्काइराखेको छु।
हजुर। हजुर।
र मेरो साझेदारीमा चाहिँ 72वटा राँगो मात्रै थियो हेर्नुहोस् पहिला एक वर्ष अगाडि।
पहिला। हजुर। हजुर।
र अहिले पनि हाम्रो निरन्तर त्यहाँ छ।
हजुर।
हाम्रो 32वटा भैँसी त्यता छन् भने यता 20वटा भैँसी हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। सुख दुःख हामीले गरिरहेका छौँ।
हजुर। सँगसँगै अरू के के छ हजुरले?
अरू हामीसँग चाहिँ योसँग प्लस हाम्रो कुखुरा, लेस कुखुरा, अन्डा दिने कुखुरा छ र प्लस हाम्रो चाहिँ बङ्गुर छ। अब लेस कुखुरा 5500 कुखुरा छ र बङ्गुर चाहिँ अहिले हाम्रो चाहिँ 50बाट 55वटा चाहिँ सुरुवात गरेको छ।
लेस कुखुरा। हजुर।
सुरुवातमा चाहिँ हाम्रो 12वटा थियो।
बङ्गुर।
12वटा बङ्गुरबाट चाहिँ अहिले बिस्तारै बिस्तारै त्यहीँकै बङ्गुरले चाहिँ यही लगाएर चाहिँ तपाईँको 55वटा चाहिँ बनाउन सफल भएका छौँ।
हजुर। थोरै थोरै आम्दानी सबैबाट भइरहेको छ।
सबैबाट एकदम सन्तुष्टि छु।
हजुर।
अलिकति मलाई चाहिँ एउटा के हो भने भैँसीबाट चाहिँ सन्तुष्टि छैन। किन छैन भन्दा तपाईँको चाहिँ अब हो एक वर्ष रेगुलर दिने भएको भए त्यही अनुसारले उनी थियो।
हजुर।
अब कोही राम्रै छ भनेर ल्याइयो, 3 महिनाभन्दा 2 महिना नहुने, अनि त्यसको बेनिफिट खाउँला भने त्यो सोध्न पनि सोचेको छैन अहिले।
हजुर। हजुर।
र भैँसीलाई अब थोरै भनेको मूल्य भनेको 1,60,000, 1,80,000, 2,30,000 पनि हालेर ल्याइएको छ।
हजुर।
र यसबाट चाहिँ पाउनुपर्ने चाहिँ मुनाफा चाहिँ पाइएको छैन। यसमा चाहिँ अलिकति असन्तुष्टि चाहिँ छु।
हजुर।
त्यो भएको हुनाले अब यसलाई बिस्तारै हेर्दै जाउँ, निरन्तर रूपमा गर्दै जाउँ।
हजुर। कतिवटा भैँसी छ लगभग दिनको सरदरमा कति दुध उत्पादन भइरहेको छ?
दिनको हाम्रो साझेदारी र यता गर्दाखेरि 290 लिटर आउँछ, बिहान बेलुका गर्दाखेरि 375 जति आउँछ।
हजुर। हजुर।
तपाईँको मेरो व्यक्तिगतमा मात्रै गर्नुहुन्छ भने मेरो 175 लिटर चाहिँ बिहान बेलुका चाहिँ जान्छ दैनिक रूपमा।
हजुर। यसलाई कहाँ लगेर बेच्ने कस्तो के गर्नुभएको?
हाम्रो यसलाई चाहिँ प्रत्येक घर घरमा पनि छ।
हजुर।
अब दुधको माहौल हेरेर तपाईँको मान्छेहरूले कसले पानी नहालेको दुध मात्रै निखर दुध ल्याउँदाखेरि 180बाट 200सम्म लिएका छौँ।
हजुर।
नत्र भने डेरीमा चाहिँ तपाईँको 120को दरले हामीले बेचिरहेका छौँ।
डेरीमा 120को दरले घर घरै पुर्याउँदाखेरिमा पानी नहाल्दा
140को दर पानी हाल्यो, ठिक्क पानी हालेकोलाई चाहिँ अब तपाईँको अब हाम्रो अनुगमनै गरे भने नि तपाईँको 60 लिटर दुधमा चाहिँ 5 लिटर 6 लिटर पानी हाल्न पाउनुपर्ने हामीलाई अधिकारी छ होइन।
100। हजुर। हजुर।
त्यो कुरालाई तपाईँले पनि मनन गर्नुहुन्छ होला।
हजुर।
अब त्यही भएर हामीले चाहिँ त्यसरी दिएका छौँ कि घर घरै पुऱ्याउनेलाई 140, डेरीलाई दिँदा 120 र निखर चाहिँ एक थोपा पानी नहालिकन दिँदाखेरि 180 टु 200 रुपियाँ लिटर चाहिँ हामीले दिएका छौँ अहिलेको माहौलमा।
हजुर। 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 अहिलेको। हजुर। भनेपछि अनि यो अन्डाको लेयर्स कुखुराको चाहिँ के छ? अन्डा दिइराखेको छन् कि कति भयो त्यो पाल्नु भएको?
यो अहिले हाम्रो 6 महिना बितेर अहिले 4 महिना 5 महिनामा टेकेको छ हेर्नुहोस्।
हजुर।
अन्डा दिइराखेको अहिले अन्डा स्टार्टिङ गरेको 5 महिना भयो।
हजुर।
तपाईँको यसको अन्तराल भनेको तपाईँको अझै 13 महिना चाहिँ 13-14 महिना चाहिँ यसले दीर्घकालीनसम्म दिन्छ।
हजुर।
13 महिनासम्म 14 महिनासम्म यसले दिन्छ।
अन्डाको चाहिँ दिनमा सरदर कति उत्पादन छ अन्डा
दिनमा तपाईँको 3200-3300 जति लगभग अन्डा उत्पादन हुन्छ अहिले।
दिनमा?
हजुर।
त्यसको पनि बजार सजिलै
बजार व्यवस्थापन राम्रै गरेको छु, सुख दुःख आफै हिँडेको छु।
हजुर।
अर्कालाई बिचौलियाले खान नपाइकन आफैले बरु 100 रुपियाँ भने अर्काले खानुभन्दा आफै दौडिँदाखेरि त्यहाँ के बेनिफिट हुन्छ कि आफूलाई हुन्छ। आफूलाई हुनु भनेको मेरो 16-17 जना केटाकेटीहरूलाई हेर्न पाउने ठाउँ छ भनेर म आफै चाहिँ लाग्छु।
हजुर।
लिप्त भएर केटाहरूलाई पनि तिमीहरू जाऊ है, बिचकोले किन खान पाउने भनेर मैले त्यसरी लखटेको छु। हेर्नुहोस्, त्यही कुरो चाहिँ बिचौलियालाई चाहिँ खान मैले दिएको छैन।
हजुर। होइन, बिचकोलाई बिचौलिया। हजुर।
किनभने मैले जस्तै तपाईँ नै एउटा के अरे एउटा दोकानदारी हुनुहुन्छ भने मैले तपाईँलाई स्वयं लर मैले यहाँ 3500 3600 3700 भनेको अन्डा त्यही अनुसारले दिन्छु। त्यही अन्डा चाहिँ अर्को डिपोलाई बेच्दाखेरि तपाईँलाई चाहिँ 4000 35 3800 3900 पर्न जान्छ। त्यो 300 रुपियाँ भने किन खान दिने भनेर मैले आफैले गएर अनि मैले चाहिँ मेरै केटाहरूलाई लगाएर चाहिँ दिन्छु।
हजुर।
त्यही भएर मेरो केटाहरूलाई राम्रो हुन्छ भन्नेतिर लागेको छु।
हजुर।
हजुर।
अनि सँगसँगै बङ्गुरबाट पनि
बङ्गुरबाट चाहिँ म अहिले सन्तुष्टि नै छु सर। अब किनभने मैले अहिले एक लट पनि बेचेँ मैले 26वटा, जस 8-9 लाख रुपियाँ त्यसबाट चाहिँ केही प्लस पोइन्ट गरेको छु।
हजुर। हजुर। भनेपछि तिनवटाबाट कुनमा चाहिँ मुनाफा बढी हुन्छ जस्तो अनुभव गर्नु?
तिनवटाबाट चाहिँ लङ लास्टिङमा जाने भने तपाईँको चाहिँ अब लगानी गर्न सकिएर राज्यले केही मात्रामा ब्याक सपोर्ट भन्छ नि तपाईँको, भर्याङ चढ्दै गएको छु, अलिकति उकालो भयो भने तलबाट कसैले हुत्याइदियो भने चाहिँ माथि जान सकिन्थ्यो कि भन्ने हिसाबले जाने हो भने त लेस कुखुरामै देखेको छु।
हजुर, हजुर। हजुर।
अब यो बङ्गुर पालन भनेको न बाजेले गर्यो न बाउले गर्यो है, तर मैले गरेको छु।
हजुर।
यस सुरुवात चाहिँ मैले गरेँ भनौँ न, मेरो बाउबाजेले नै गरेन।
हजुर। हजुर।
तर धर्मको कुरा गर्नुहुन्छ भने हामी अब साई ठकुरीको छोराले यो काम गर्न त नहुने हो, तर व्यवसाय गर्नलाई त मिल्यो नि भन्ने हिसाबले मैले लाग्दाखेरि बङ्गुरमा पनि फाइदा देखेको छु।
हजुर। हजुर। हजुर।
अब तर हाम्रो छिमेकीले अब नेपाली परम्परा त हेर्नुहोस्, अब समाजमा बस्दाखेरि अब कोहीले बङ्गुरे अर्जुन भन्ने, कोहीले भैँसी अर्जुन भन्ने, कोहीले कुखुरे अर्जुन भन्ने, यस्ता कुराहरू हरेक निस्किन्छ कि हेर्नुहोस्, हो कि भन्नु न।
हजुर।
त्यही भएर खास खासमा भन्नुहुन्छ भने म मेरो हिसाबमा हेर्नुहुन्छ भने राम्रोसँग दिने र राम्रोसँग गर्ने भने चाहिँ कुखुराले राम्रो छिटो माथि पुऱ्याउँछ हेर्नुहोस्।
हजुर।
त्यो सँगसँगै त्यसको प्लस 2-4 वर्ष चाहिँ अलिकति स्ट्रगल गऱ्यो भने बङ्गुरले नदिने भन्ने कुरो छैन।
हजुर।
तर बङ्गुर चाहिँ तपाईँको 6 महिना चाहिँ त्यसलाई पालन पोषण गर्नु पर्यो, त्यसबाट बेनिफिट गर्नलाई केही समय लाग्छ भने त्यसको पनि बेच्ने बेलामा चाहिँ बजार व्यवस्था बजार भाउ पाइएन भने त त्यो त मर्न सक्छ, अलिकति ठुलो भयो भने त्यसको मासुको रेटमा आउनु नआउन सक्छ।
हजुर। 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 हजुर।
तर यो चाहिँ कस्तो भने दीर्घकालीन समय के तपाईँको लामो लङ लास्टिङ अन्डा भनेको त हरेक नेपालीको घर घरमा बिहान र बेलुका मोस्ट इम्पोर्टेन्ट भन्छ नि त्यसलाई, नभई नहुने अन्डा पनि नभई नहुने र भैँसीको दुध पनि नभई नहुने।
हजुर। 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 हो।
कृषिमा त लागेको राम्रो लाग्यो जस्तो लागेर मैले काम गरेको छु, तर यसैलाई तपाईँले कसरी मनन गरिदिनुहुन्छ गर्नुहोस् होइन।
हजुर। हजुर।
मेरो विचारमा मलाई चाहिँ कुखुराको अन्डा पनि व्यक्तिलाई नभई नहुने चिज हो र दुध पनि नभई नहुने हो, तर यो चिजबाट चाहिँ टाढिनुपर्छ है र यसबाट चाहिँ घाटा लाग्ला है भन्ने चाहिँ सोच म प्रति त छैन।
हजुर। हजुर। हजुर।
तर अब त्यही भएर कहिले कहिले घाटा भनेको कस्तो भने केही भएर सासको धन गन्दै नगर्नु भन्छ नि हिजो बाबुबाजेको कुरा।
हजुर।
अब केही भइदियो भने त्यस्तो बेला चाहिँ आफूलाई घाटा लाग्छ नि, अब छैन आउने ठाउँ छैन, माध्यम छैन भने त्यसलाई चाहिँ एउटा प्लस पोइन्ट गर्नलाई यो राज्यले चाहिँ केही न केही गरिदियोस् है भन्ने हामीलाई चाहिँ एउटा लोभ लालच एउटा लालच नभए चाहिँ त्यो आउने मात्रै रहेछ,
हजुर। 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 लोभ लालचना सँगसँगै लोभ लालचना त छँदैछ एउटा सँगसँगै हजुरको हामीले के चाहिँ बुझ्न जरुरी छ भने सबैजनाले राज्यले केही न केही त बाँडिरहेको छ।
छँदैछ।
हामी राज्यसँग गएर कुरा गर्ने हो भने हामीले वर्षेनी बजेट भाषणमा यति केही रकम भनौँ न, यति रकम हामीले किसानको लागि छुट्याएको छ भनेर सरकारले रकम छुट्याएको पनि छ होइन?
छ होइन सर? हजुर छ, तर त्यो चाहिँ सही सही ढङ्ग रूपमा सहीमा प्रत्यक्ष रूपमा किसानले गरेको छ कि छैन भनेर उहाँहरूको फर्ममा गएर रिसर्च गरेर अनि उहाँले गरेकोहरूलाई त्यो दुःख र त्यो सङ्घर्ष देखेर उहाँहरूलाई नि हेरिदिएमा मलाई नि हेर्नुपर्छ भने छैन, मैले गरेको छु होइन, तर मेरो फर्ममा आएर तपाईँले हेर्नुहोस्, सच्चा किसानले केही मात्रामा पाए भने धेरै राहत हुने थियो भन्ने मैले त्यो अपेक्षा पनि गरेको छु।
किसान समक्ष। हजुर। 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 छैन होइन हो। हामी जस्तै सच्चा किसानले चाहिँ पाउनु पर्यो। हजुर।
र मैले अहिलेसम्म चाहिँ भन्नुहुन्छ भने कहीँ कतैबाट चाहिँ राज्यबाट होस् या कुनैबाट होस् मैले केही पाएको पनि छैन र मैले लोभ पनि छैन, तर मैले सरकारलाई दिनुपर्ने ट्याक्स त तिरिराखेको छु।
हजुर।
तर तर पनि भोलिको दिनमा चाहिँ फेरि ट्याक्स तिरे अनुसार म जस्तै मलाई गाह्रो हुन्छ नि कहिलेकाहीँ, मान्नुहोस् सपोज मान्नुहोस् भोलि मेरो बङ्गुर मर्ला अरे, त्यसमा सरकारले हेर्दैन प्लस पोइन्ट हुन्छ नि एउटा ब्याक सपोर्ट, त्यो नै हो मैले खोज्न खोजेँ।
हजुर हजुर हो। होइन, त्यो ब्याक सपोर्ट गऱ्यो भने हामीलाई ट्याक्स तिर्न नि खुसी मनले
सजिलो भयो एकदम, हृदय खुल्ला भएर तिरिन्छ नि।
तिर्न सकिन्छ।
अब मैले जस्तै मान्नुहोस् तपाईँको हामीले साझेदारीमा चाहिँ 5-7 करोडको चाहिँ लगानी गरियो, सरकारबाट पाइएन भने हाम्रै पोखरा विज्ञ केन्द्रबाट जस एउटा घाउ सानो घाउ लागेको ठाउँमा चाहिँ मलमको रूपमा चाहिँ मैले 1.5 लाख रुपियाँ खाएको छु सर।
हजुर हजुर
तर अरू ठुल्ठुलो चाहिँ जो वास्तविक रूपमा दुःख पाउने मान्छेले चाहिँ पाएको छैन।
हजुर
अब नेपाली परम्परा भन्छ नि, धान खाने मुसो चोट पाउने भ्याकुतो भने जस्तो हामी चोट पाउने भ्याकुतोमा छौँ हेर्नुहोस्।
हजुर
अब मुसोले भनेको कस्तो भने झोला भिरेर यिनीले चाहिँ जति पनि लुडाएको छ हेर्नुहोस्, हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ दुःख गर्ने चाहिँ केही पाएको छैन।
हजुर
यो कुरालाई पनि तपाईँहरूले चाहिँ मनन गरेर तपाईँहरूको मनमा राखेर सरकार समक्ष चाहिँ पुर्याइदिनु होला भन्ने मेरो धारणा।
हजुर हजुर हजुर। यो चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण कुरा हो कि।
हजुर सर,
जस्तै सरकारले पनि प्रत्येक वर्ष बजेट भाषण गरे किसानलाई पैसा छुट्याएको
तपाईँको गण्डकी क्षेत्रलाई हेर्नुहोस् न, अहिले 13 अर्ब रुपियाँ छुट्याएको छैन।
छुट्याएको छ
13 अर्ब रुपियाँमा हामीले के भने सपोज मान्नुहोस् मेरो फर्मलाई दिनुपर्छ भने छैन, मेरो फर्मलाई भोलि हेर्नु गरेको छु नि, मैले पनि आफ्नो तरिकाले त गरेको छु, तपाईँको इन्सुरेन्स गरेको छु, सबै गरेको छु।
होइन। हजुर
तर मान्छेले कतिपयले चाहिँ कोही ठाउँमा यस्तो गर्यो उस्तो गर्यो भने हामी त तपाईँ हामी भनेको त तपाईँको पनि चार खुट्टा छ, मेरो पनि चार खुट्टा छ, तपाईँ हामी नै धनी हो, हामी चाहिँ गरिब भन्नु मिल्दैन।
हजुर हजुर
म गरिब कस्तोलाई भन्छु भन्दा जब अपाङ्ग छ, चल्न सक्ने स्थिति छैन, केही गर्ने स्थिति छैन, त्यो हो गरिब, त्यसलाई मान्नुपर्छ गरिब।
हजुर के गर्नु? हजुर हो
तपाईँ हामी त धनी हो नि, हामीले त दुःख गरेर चार पाउ घोटेर भयो नि काम त गरिएको छ नि, होइन?
हो नि, गरिन्छ।
काम ठिकै छ, मैले यो लगानी गर्नु भनेको ठुलो काम हो।
हजुर
मैले पनि यहाँ 18-19 जनालाई चाहिँ एउटा रोजगार दिएको छु, उहाँहरू नै मेरो परिवार जस्तो लाग्छ, किनभने मेरो छोराछोरी जस्तो, उहाँहरूले नै राम्रो गरिदियो भने म पनि माथि जाने हो।
हजुर हो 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 त्यही हो।
मेरो चाहना नि त्यही त हो नि, मैले पनि एउटा केही न केही त गरिदिएको छु नि। अब तर हाम्रो रोजगारी छ
उहाँलाई रोजगारी पनि दियो, उहाँहरूले मेहनत गरिदिनु भने हामी नै फेरि माथि जाने हो।
हामीले।
खास कुरा चाहिँ कस्तो भने हाम्रो निकाल्न खोजेको के हो भने किसानहरूलाई भेटेर, जो वास्तविक किसानहरू हुनुहुन्छ नि उहाँहरूलाई भेटेर चाहिँ के गर्दा चाहिँ सरकारको तर्फबाट के गरिदिएदेखि चाहिँ हजुरहरूलाई चाहिँ अझै माथि उठ्नलाई चाहिँ सहज हुन्थ्यो भनेर हामीले हजुरहरूको कुरा उठाएर सरकारलाई झकझकाउने हाम्रो प्रयास हो है।
हजुर हजुर हजुर,
त्यही अन्तर्गत हामी वास्तविक किसानहरूलाई भेटेर फर्म फर्ममा गएर गोठ गोठमा गएर किसानहरूलाई भेटेर के छ समस्या, समस्या पनि उठाउने र त्यो समस्याको समाधान के हुन्छ समाधान पनि खोज्ने र त्यो समस्या र समाधान दुइटै सरकार समक्ष लगेर किसानलाई चाहिँ केही हुनपर्छ है भनेर हाम्रो काम भनेको चाहिँ एउटा पुलको काम हुन्छ नि। जस्तै किसानहरू हुनुहुन्छ, उता सरकार पक्ष छ, दुइटालाई जोड्ने हाम्रो प्रयास।
हामी भनेको बिचको पिल्लर जस्तो हो क्या सर।
हजुर
तपाईँले चाहिँ पारी र वारी मिलाइदिने हो नि, त्यो काम गरिदिनु भने धेरै।
हजुर पुलको काम।
मलाई अरू केही छैन सर अपेक्षा, सरकारसँग पनि मेरो दुःख केही छैन, तर जति पनि लगानी गरिन्छ, जति पनि हामीले ट्याक्स तिरेका छौँ नि, त्यो ट्याक्सलाई कदर गरेर सरकारले पनि केही न केही राहत स्वरूपै भन्छु म त्यसलाई।
हजुर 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 हजुर
हेर्नुहोस्, मलाई चाहिँ अथवा उहाँले चाहिँ मलाई चाहिँ ए करोड दिनुपर्छ, पचासौँ लाख दिनुपर्छ भने हाम्रो त्यो धारणा होइन, तर कहिलेकाहीँ हामीलाई पनि गाह्रो हुन्छ नि।
हजुर हजुर
त्यो बेलामा चाहिँ सरकारले यसो ध्यान दृष्टि लगाएर उहाँहरूको दृष्टिले हेरेर न उहाँहरूलाई चाहिँ यस्तो गाह्रो भएको छ है भन्ने कुरोमा चाहिँ हामीले चाहिँ सधैँ धाइराख्नु नपरोस् के, दुःख पाइयो ल न सर यस्तो गरिदिनु पर्यो भन्ने चाहिँ नहोस्।
हजुर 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 हो हजुर
त्यो कुरालाई उहाँले चिन्तन मनन गरेर उहाँलाई गाह्रै भएको रहेछ यो बेलामा, अथवा यो बेलामा चाहिँ उहाँले चाहिँ यस्तो भयो, यो खोरमा जस्तै भगवान्को कृपाले त्यस्तो त भएको छैन, हो नहोस् पनि।
हजुर हजुर हजुर
तर मैले भने नि त अघि नै एक्जाम्पल दिएँ, बङ्गुर फार्म डुब्ला, यो जस्तो अहिले मेरो खोला बाढी आएर पस्यो नि, त्यसमा चाहिँ मेरो बनाउनु पर्ने त मेरो अब अहिले हालसालै भन्नुहुन्छ भने त हैसियत छैन नि सर एउटा हिसाबले।
हजुर हजुर
अब मेरो कमाउँदैछु गर्दैछु, त्यसलाई चाहिँ पनि एउटा प्लस पोइन्ट गर्नलाई ल केही न केही है भनेर सरकारले थोरै मात्रामा केही मात्रामा दिने होइन, ल तपाईँले यस्तो गर्नुहोस्।
हजुर हजुर हजुर
जस्तो मैले एउटा कुखुरा पालेको छु, कुखुराको लागि पैसा दिनुपर्छ भने चाहिँ एउटा खोरको लागि एउटा यो यत्रो 4-5 हजार हालेको छ भने यो सबै खोरमा चाहिँ एउटा केज राखिदिनु भयो भने केही न 20,000 कुखुरा अर्थ्यो नि।
हजुर
त्यो 20,000 कुखुरा भनेको चाहिँ हाम्रो त अहिले लगानी धेरै, उत्पादन थोरै, उत्पादन धेरै भए पो बल्ल मजा आउँछ।
हजुर हजुर
त्यो अनुसारले बजार व्यवस्थापन गरेर बजारबाट पाउनु पर्ने आफूले पाइन्थ्यो।
हजुर
अब तपाईँको 3टा काँक्रो फलेको छ, घरकोले 2टा खाए एउटा लगेर बेच्दा के फाइदा भयो?
हजुर फाइदै भयो।
अहिले सोचै त्यही भएको छ हाम्रो।
हजुर
यो कुरालाई चाहिँ तपाईँले चाहिँ कसरी हुन्छ यसो माथिसम्म कुरा राखिदिनु होला।
हजुर हजुर
अब मेरो भनाइ यही नै हो।
हजुर
यहाँबाट मलाई अरू दुःख केही छैन।
हजुर
अब मैले यो जस्तै अहिले 20वटा भैँसी हालेँ, अब जस्तै 10वटा थप्छु भन्दाखेरि मलाई अहिले थप्ने स्थिति छैन हेर्नुहोस्।
हजुर
यस्तै कुरोमा चाहिँ सरकारबाट आएको जति पनि छ नि त्यो कुरोलाई मनमा राखेर ल तपाईँले पनि अहिले कति कति ठाउँमा छ नि तपाईँको पाडोलाई चाहिँ अनुदान स्वरूप केही छ, खोइ मैले पाडो कति राम्रोसँग हुर्काएको छु, त्यो हुर्काउनै नसक्ने भएर त हो नि बेच्नुपर्ने होइन र।
हो, हजुर, हो नि,
मलाई भनेको त्यो भनेको ब्याक सपोर्ट हो नि त हो।
हो,
त्यो ब्याक सपोर्ट चाहिँ भइदिने भने अझै हामी जस्तो युवाहरू चाहिँ अगाडि बढ्न सकिन्थ्यो कि भन्ने मेरो चाहना पनि हो।
हजुर, हजुर,
म अहिले 48 वर्ष पुगेँ हेर्नुहोस् उमेरले, म विदेश गइनँ।
हजुर,
विदेश जाने जमानामा मैले चाहिँ 7,80,000 रुपियाँ दिएको आजभन्दा 12 वर्ष अगाडि हेर्नुहोस्, जापान जाने भनेर।
हजुर,
जापानिज ल्याङ्ग्वेज पढ्छु म, सेन्से काम पनि गर्थेँ, मैले पढाउँथेँ पनि।
हजुर, हजुर,
तर म विदेश जान्न, म मेरो देशमा केही न केही गर्छु भनेर बसेको हेर्नुहोस्।
हजुर,
म पनि केही नभएको त होइन नि, म पनि ठकुरीको छोरा, अलिकति म त झन् नेपाल सरकारको मान्छे हो झन् भन्ने नि भन्ने त, म त राजवंशीको मान्छे हो कि होइन सर भन्नुहोस् त।
हजुर, हजुर, हो नि, हो नि,
मेरो केही नभए मेरो त 30-40 रोपनी त मेरो गुठीकै जग्गा छ, तर गुठीको जग्गालाई मैले परिचालन गर्न पाइनँ नि त।
हजुर, हजुर,
त्यही नेपाल ब्याङ्कमा राखेर खान्छु भने त पाइनँ, पाइनँ नि त।
हो।
त्यो भनेको नि मेरो ब्याक सपोर्ट त भएन नि त।
त्यही राखेर सहुलियत ऋण मात्रै दिए पनि हजुर धेरै सहज हुन्थ्यो नि।
दिएको भए नि म त्यो थिएँ, सहज हुन्थ्यो, हरेक कुरामा सहज हुन्थ्यो कि।
हजुर,
यही कुराहरूलाई बुझ्ने कोसिसै छैन सर। हेर्नुहोस्, एउटा पाटो त्यो भयो।
यो यहाँको जग्गा
अर्को पाटो तपाईँको गरी खाँदाखेरि तपाईँ र म न्यु खोज्नुपर्छ भन्ने छैन क्या सर।
छैन।
हेर्नुहोस्, राम्रो गर्दै गएपछि, स्टेप चढ्दै गएपछि मान्छे अटोमेटिकै दुश्मन हुन्छ। हेर्नुहोस्, दुश्मन कमाइदिएर छ।
हजुर,
मलाई म मेरै स्वयं मेरै कुरा गर्छु म हजुरलाई।
हजुर,
मसँग कतिपय मान्छेले चाहिँ दुईवटा कुखुरा दिनुहोस्, 2000मा दिनुहोस् भन्ने पनि आए।
हजुर,
मैले दुईवटा कुखुरा दिने बित्तिकै हजार हजार 2000 आउला, तर एउटा कुखुराले मलाई त 5000 6000 रुपियाँ कमाउँछ नि त।
हजुर, हो, हो,
भनेपछि दुईवटा कुखुराबाट मलाई 10,000 रुपियाँ हुन्छ भने मैले 2000मा दिन फाइदा कि 10,000 रुपियाँमा दिन फाइदा, 10,000 कमाउन फाइदा?
हजुर,
म त 10,000 कमाउन फाइदा भयो नि।
हजुर,
तर यहाँको मान्छेले के सोध्छ, ए त्यत्रो कुखुरा पालेर त्यत्रो भैँसी पालेर मलाई एक माना दुध नदिने, दुईवटा कुखुरा नदिने, यस्तो छ। हेर्नुहोस्, यो प्रविधिले युवाहरूलाई चाहिँ के गर्ने जोस जाँगरै आउँदैन कि।
हजुर,
हेर्नुहोस्, यो कुरोलाई चाहिँ हरेकको मनमा पनि छ र मेरो मात्रै होइन कि बेजना सबैलाई छ कि यस्तो कुराहरू, हो कि होइन भन्नुहोस् न।
हजुर, हजुर। यो पेसा चाहिँ पुस्तान्तरण हुन्छ कि हुँदैन जस्तो लाग्छ?
यो म बाँचिन्जेलसम्म हुन्छ। हेर्नुहोस्, म बाँचिन्जेलसम्म हुन्छ, मेरो छोरालाई पनि म सिकाउँछु।
हजुर बाँचुन्जेलसम्म हुने भयो। हजुरको छोराले चाहिँ यो पेसामा आउँछ जस्तो के छ हजुर?
लाग्छ लाग्छ होइन, 100% आउँछ।
अनि
अहिलेबाट उसलाई चाहिँ इन्ट्रेस्ट छ, किनभने अहिले बाबु एसी दिने पालो हो, अहिले 10मा पढेको छ,
हजुर, कति कति वर्षको हुनुहुन्छ? हजुर, अहिले फेरि एसी 8 9 10 पढ्ने बित्तिकै मान्छेको विदेश जाने सोच छ बाबु।
विदेश जाने सोच छ। तर मैले विदेश जानुपर्छ भन्ने छैन, किनभने मैले उसको लागि केही न केही सुख दुःख गरेर भए पनि मैले यहीँ इस्टाब्लिस गरिदिएको छु है।
हजुर,
अब तपाईँ भन्नुहुन्छ भने अब हाम्रो त लाइफ त के छ र, अब मेरो उमेरै भन्नुहुन्छ भने 48 वर्षको, अब खुब बाँच्यो भने म 80 वर्ष 90 नै गरौँ एक हिसाबले, 90को एभरेजमा गयो भने मेरो 42 वर्ष हो।
हजुर, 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 हो,
अब 42 वर्ष बाँच्ने त हो, 42 वर्ष भनेको तपाईँको 22 वर्ष त मेरो चाहिँ दिनरातमै गुज्रिन्छ।
बुझेँ,
22 वर्षभित्रसम्म मैले केही न केही गर्नुपर्छ भन्ने मेरो धारणा हो कि होइन भन्नु न।
हजुर, हो,
यो जायज लाग्छ न, अब के लाग्छ तपाईँलाई, जायज लाग्छ नजायज लाग्छ होइन।
हजुर,
अब यो 22 वर्षको उमेरमा त मैले त 22 वर्षभित्र मैले के गर्नुपर्छ भन्ने सोच त हो।
हजुर,
22 वर्ष त दिन र रातमै जान्छ कि बित्छ कि हेर्नुहोस्।
हजुर,
90 वर्ष बाँचेछ भने, नत्र भने 32 वर्ष बाँचेछ भने 16 वर्ष त रातमै जान्छ, 16 वर्ष काम गर्ने, 16 वर्षमा केही न केही गर्ने भने गऱ्यो, नत्र भने अब त्यो गर्ने भनेको मेरै पुस्ता मेरै छोराछोरीले त हो नि, त्यो भन्ने धारणा छ सर होइन।
हजुर, हो, हो नि। अहिलेको एउटा पिँढी चाहिँ कस्तो छ नि, हजुरहरूको उमेरको सम्मकोले त केही न केही कृषिमा लागेका छन्। अब आउने पुस्ताले चाहिँ कृषि गर्दै गर्दैनन्, दुध कहाँ पाउँछ भन्दा डेरीमा पाउँछ होइन, किराना पसलमा पाउँछ भन्ने अवस्था आइसक्यो।
होइन,
त्यही भएर आउने पिँढीलाई पनि यस पेसामा चाहिँ आकर्षण गर्नु पर्यो।
आकर्षण भन्दा पनि इन्भाइरोमेन्ट चाहिँ आफूले दिन सक्ने छु कि छैन भन्ने कुरो त्यो आफूमा भर पर्ने कुरो सर। हेर्नुहोस्, मैले मेरो छोरालाई तैँले यो नै गर्नुपर्छ, तैँले यो नै गर्नुपर्छ भन्ने मैले त्यसरी कहिले पनि करकाप लाउँदिनँ।
हजुर, हजुर,
र कुनै पनि छोरा होस् या बाहिरी मान्छे होस्, तैँले यो पेसा गर्दा राम्रो हुन्थ्यो कि यो काममा गर्दा हामी, किनभने हाम्रो देशै कृषि प्रधान देश हो।
हजुर, हो त, हजुर,
कृषि प्रधान देशलाई चाहिँ निरन्तर रूपमा दियो भने चाहिँ केही न केही हुन्छ है।
हो,
तपाईँको म अब हजुरलाई भन्नुपर्दाखेरि म यो कृषिबाट म उम्किएर जान्छु जस्तो लाग्दैन, किनभने म यो दलदलमा फसेँ।
हजुर,
हेर्नुहोस्, अब यो दलदलबाट म बाहिर निस्केर म खुल्ला भएर हिँड्छु भने मेरो मनस्थिति नै हुन्न क्या।
हजुर,
हेर्नुहोस्, त्यसो भएपछि मैले कुनै व्यक्तिलाई चाहिँ अथवा मेरै छोराछोरीलाई मैले कृषिमा यस्तो यस्तो हुन्छ, छोराछोरीलाई के हुन्छ भन्नुहुन्छ, पैसा कमाइराख्यो भने ओ बाले गरेको काम चाहिँ ठिक रहेछ है, त्यो कन्सेप्टमा जान्छ क्या।
हजुर, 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 कमाइ देखियो भने।
हेर्नुहोस्, देखियो भने।
हजुर,
तर त्यो कमाइ देखाउने होइन नि त। तब मैले जानेको बच्चाहरूलाई सिकाउँदाखेरि जहिले पनि दुःखमा हुर्काउनु पर्छ भन्ने मेरो मान्यता।
हजुर, हो,
सुखमा हुर्कायो भने त उसले बुझ्दैन नि, पछिको कुरा त मेरो बाबाले गरिदिन्छ, हरेक कुराहरू गरिदिन्छ, यो गरिदिन्छ भनेर उनीहरूले त कुनै वास्ता गर्दैन।
हजुर, हो, हजुर।
मैले पनि दुःख गरेको छु, बल्ल चाहिँ मैले यति कमाउँछु उति कमाउँछु भनेर देखाउने होइन, उनीहरूलाई सिकाउने हो, बाटो देखाउने।
हजुर।
हेर्नुहोस्, अब बाटो देखाउँदाखेरि उनीहरूले चाहिँ नमान्ने भन्ने त प्रश्नै छैन।
हजुर।
हेर्नुहोस्,
हजुर। दिनमा 2000को दरले मान्छेहरू विदेशी राखन्, युवाहरू विदेशी राखन्, महिनामा 70-80 हजार बाहिर राखन्।
मलाई तपाईँको मैले भने नि सर, अहिले अमेरिका मलाई 50 लाख रुपियाँ दिन्छु महिना भने म जाने बेलामा छैन, किनभने मलाई यहीँ सन्तुष्टि छ।
हजुर। हजुर।
दुःख बिमार भयो भने मेरो परिवारसँग बसेर चाहिँ पानी तताएर ल्याउनु भनेर खान नि पाइयो, विदेशमा त्यो भनेर पाइन्न।
हजुर। हजुर।
मिनट मिनटको घन्टा घन्टाको चाहिँ उहाँ इम्पोर्टेन्ट हुन्छ, हो कि भन्नु नि सर।
हजुर। हजुर।
अब यहाँ त जस्तै मलाई आज टाउको दुखेछ सर, ल यसो जाम सर भन्न नि पाइयो, भरे भरे चाहिँ यसो लौ न आज यसो बनाऊ है भन्न नि पाइयो।
हजुर। हजुर।
हामी परिवारमा फ्यामिलीमा फ्यामिली म्याटरमा कसैलाई पनि दुःख बिमार भने आफूले नै केही सहयोग गर्न पाइयो।
हजुर।
अब त्यो नै मलाई खुसी लाग्छ क्या। हेर्नुहोस्, आफ्नो परिवारबाट बिछोटिएर टाढा गएर महिनाको लाखौँ खाएर पनि धनी हुन्छ भन्ने मलाई लागिरहेको।
हजुर।
मैले अहिले धनी र गरिबको तपाईँलाई इक्जाम्पल दिइसकेँ, अब त्यो नै हो क्या सर।
दिइसक्नु। जस्तै मैले हजुरलाई चाहिँ एउटा के सोध्न चाहेँ भने दिनमा 2000को दरले युवाहरू बाहिर राखन्, महिनामा 70-80 हजार युवाहरू बाहिरिँदैछन् नर्मल्ली एउटा एभरेजमा भनौँ।
सोध्नु नर्मल्ली। हजुर हजुर
ती युवाहरू चाहिँ देशमा केही नभएरै नदेखेरै बाहिरिएका हुन् कि अथवा सरकारको तर्फबाट आफ्नो परिवारको तर्फबाट बाहिरकै लागि बढी फोकस भएर बाहिरिएका हुन् कि तिनीहरूलाई यस्तो किसान पेसामा कृषि पेसामा प्रोत्साहन गर्न सकिँदैन सर? हामीहरू
सकिन्छ। मैले त्यही त भन्दैछु त नि, सरकारले चाह्यो भने तपाईँको अस्ति स्याङ्जाको कहानी भन्नुहोस् न, कि बङ्गुर पाल्ने, उसले अब बाहुनको छोरा ब्राह्मणको छोरा होइन, उसको कति घाटा लाग्यो, 8-9 करोड घाटा लाग्यो भने, तर उसलाई आफ्नै फ्यामिली म्याटरमा ऊ आफ्नै मान्छे बित्दाखेरि उसलाई छुन दिएन।
हजुर। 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 हजुर।
यो चलन हटाउनु पर्यो पहिला।
हो, सानो सोच हटाउनु।
उसले त केही नै सोच, सानो सोच हटाउनु पर्यो के।
हजुर।
अब उसले बिचरा गर्छ नि, उसलाई पहिला हुँदाखेरि त हाई त जसले नि गर्छ कि, बलेको आगोलाई त जसले पनि ताप्छ के। हेर्नुहोस्, निभेको आगोमा त कसैले पनि ताप्न जाँदैन नि।
हजुर। जाँदैन। हजुर।
त्यही कुरोलाई सरकारले पनि अलिकति मनन गरिदियोस् के। अब तपाईँको कतिपय मान्छेहरूलाई किसानबाट धेरै कुरा पछाडि छ हेर्नुहोस्।
हजुर।
अब मान्छेले कोहीले ब्रोइलर पाल्छ, मै ब्रोइलर पालेर मै नि गएको हेर्नुहोस्, ब्रोइलर पालेर मलाई ऋण लाग्यो, नलागेको म भन्दिनँ।
हजुर। हजुर। हजुर।
आए नुनतेल गयो घर खेत, ब्रोइलरमा त्यो थियो हेर्नुहोस्।
हजुर। हजुर।
तर यो लेसमा छैन।
हो।
लेसमा तपाईँको आफू निरन्तर रूपमा चाहिँ खटियो भने चाहिँ यसबाट घाटा भन्ने चाहिँ छँदै छैन। म त्यो ठोक्क दिएर भनिदिन्छु।
हजुर।
नेपालको जुनै पनि के अरे लेस कृषकहरूलाई सोध्नुहोस्, उहाँहरूले चाहिँ गर्दै नगर्नु भए त त्यो कुर्सीमा बसेर मात्रै गऱ्यो भने त घाटा लाग्ला, नत्र आफू निगरानी भएर काम गर्नु भयो भने तपाईँलाई 100मा चाहिँ तपाईँलाई 25% नाफा भएकै हुन्छ हेर्नुहोस्।
हजुर। हजुर। हजुर।
सबै खर्च सर्च कटाउँदा पनि तपाईँलाई नाफै भएको छ।
हजुर।
तर नेपालमा चाहिँ कस्तो छ भने चाहिँ कृषि प्रधान देश हो, कृषिमा के गर्नुपर्छ भनेर सब सरकारले त दिएको छ नि कति राहत लो तपाईँको लाइसेन्स राखेर के अरे डिग्री पास गरेको हासिल गरेको त्योहरू राख्यो भने कति पैसा पाए, यो सब बकवासको कुरा हो हेर्नुहोस्।
हजुर।
तर उनीहरूले आफ्नै खोल्टीबाट चाहिँ बाबुबाजेको एउटा टुक्रो राखेर भने ब्याङ्कबाट राखेर काम गर्दाखेरि कति पलायन भयो नि त मान्छेहरू।
हजुर। हजुर।
तर किन पलायन भयो भन्दा नेपाल सरकारले के गर्न नसकेर,
हजुर।
गभर्मेन्ट नै लुट्छ क्या हाम्रो हेर्नुहोस्।
हजुर।
गभर्मेन्टले त्यसको 2 रोपनी जग्गा जानलाई, 2 रोपनी जग्गा जानलाई यता साउले कराई कराई गएपछि त ऊ विदेश जानुभन्दा त अरू विकल्पै छैन।
हजुर।
अब त्यो सोचले चाहिँ किसानीहरूको छोराहरू किसानी हुनुपर्छ भन्ने मेरो धारणा हो।
हजुर।
विदेश जानुभन्दा यहीँ गर्दा राम्रो छ।
हजुर।
नेपालमा गऱ्यो भने जे पनि छ हेर्नुहोस्, सुन फलाएर खान सक्ने ठाउँ छ।
हजुर। हजुर।
तपाईँको म एउटा इक्जाम्पल दिन्छु, लेक साइडमा तपाईँको माथि एउटा प्याराग्लाइडिङ गरेर उड्ने मान्छे उडेको छ।
हजुर।
उड्ने मान्छे भनेको त्यो सुन खसिया हो नि, टिप्नेले टिपेको टिपेको छ, नटिप्नेले टिपेको छैन, सेम त्यहाँ त्यही हो कृषिमा।
हजुर। हजुर।
कुरो यसरी बुझ्नु सर।
म काठमाडौँ हुँदा पनि
होइन सर, मैले जानेको कुरो त्यही हो।
हजुर, म काठमाडौँ हुँदा पनि इन्डियातिरदेखि जो आउनुहुन्थ्यो नि माडीहरू जुन व्यवसाय गर्ने
तपाईँको माडेहरू हेर्नुहोस्, दुईटा रसोरी बनाएर दुईटा रसगुल्ला बनाएर कति धनी भएको छ। उनले आफ्नो परिवार मात्र होइन, उनले छोरीको बिहा गरेर उहाँ गाउँमा गएर मैले जग्गा लिएको छु भन्छ। नेपालमा नभएको भए के विदेश हो र? नेपालै हो नि, अमेरिका होइन नि, हाम्रो देशै नै अमेरिका स्विजरल्यान्ड छ क्या सर हेर्नुहोस्।
हजुर।
तर गर्न सक्नु पऱ्यो। तर यहाँ के छ, गर्ने मान्छेलाई खुट्टा तान्ने प्रवृत्ति छ एउटा कुरा, प्लस पोइन्ट एउटा कुरा त्यो भएपछि अनि अलिकति राम्रो गर्दै गयो भने यसलाई कसरी तल खसाल्ने हो मान्छेको त्यो सोचाइ भएपछि
हजुर। खसाल्ने, अनि सँगसँगै नेपालीको अर्को बानी चाहिँ के भने हजुरले भैँसी पालेर कमाउनु भयो भने त्यो वरिपरिका हजुरलाई चिने जति सबैले
फेरि भैँसी पाल्ने, त्यो सोचले मैले भैँसी पालेको छु भने अर्कोले भेडा पालोस्, अर्कोले कुखुरा पालोस्, त्यो गऱ्यो भने राम्रो हुन्छ।
हजुरले होटेल खोलेर हजुरको होटेल चल्यो भने सबैले होटेल खोल्ने,
त्यही सोचले त देश हाम्रो पिछडिएको कारणै त्यो हेर्नुहोस्।
हजुर।
छ नि हाम्रो देशमा के छैन, अथा छ सर, जे गर्न मन लाग्छ त्यो।
हजुर
म मेरो सोच अहिले तपाईँलाई भन्नुपर्दाखेरि अब म 2-3 वर्षपछि अबको सोच मैले कालिज पनि पाल्दैछु।
हजुर हजुर हजुर
हेर्नुहोस्, कालिज पाल्यो भने मैले यही आफ्नै ठाउँमा चाहिँ एउटा सानो रेसिडेन्ट जस्तो होम स्टे जस्तो गरेर
हजुर हजुर खाना बस्न पनि
दर्शकलाई मैले ग्राहकहरूलाई मैले तान्न आकर्षित गर्न सक्छु नि।
हजुर
तपाईँको कालिज भनेको चाहिँ हाम्रो नेचुरल चिज हो। त्यो पालेर तपाईँको नेपाल सरकारलाई ट्याक्स तिर्नु छ हामीले।
हजुर
त्यो ट्याक्स तिर्नको लागि अहिले त मैले सबै ठाउँमा त म सक्दिनँ सर, हेर्नुहोस् बिस्तारै गरिदियो कुरा पनि जन्मिने त भात ल्याऊ भनेर त भन्दिनँ नि, होइन र?
हजुर हजुर
त्यही जस्तो मैले पनि बिस्तारै गर्दै जाँदाखेरि भोलि राम्रो तपाईँहरूले म बाँचिन्छ त मैले भने नि तपाईँलाई, मैले यो भैँसी कुखुरा प्लस बङ्गुर त छोड्दै छोड्दिनँ, प्लस त्यसमा अझै केही एड गर्छु भन्ने मेरो चाहना।
हजुर। सँगसँगै मलाई चाहिँ के लाग्छ भने हामीले अहिलेको समयमा हजुरले अर्ग्यानिक प्योर जे दिए पनि चल्छ जस्तो लाग्छ।
अर्ग्यानिकै हो सर, तपाईँलाई यहाँ प्रत्यक्ष रूपमा देखाइदिन्छु मैले।
हजुर हजुर मान्छेले अहिले अर्ग्यानिक हजुर
मान्छेले तपाईँको सर कुरा काट्ने, तपाईँको यहाँ कतिपय फार्ममा तपाईँ पनि रिसर्च गर्नुभएको छ होला, पोखराको भ्यालीमा म पनि ठाउँमा गएको छु, प्योर भैँसीको दुध होइन, भैँसीको दुधमा चाहिँ गाईको दुध मिसाएर दिएको छ।
हजुर हजुर।
तर त्यो पाप हामी गर्दैनौँ।
अन्तिममा चाहिँ दाजु, जस्तै सरकारको तर्फबाट पहिलेदेखि विभिन्न खाले अनुदानको कार्यक्रमहरू आए हैन, कतिले चाहिँ झोला पाउने, झोला कृषि गर्नेले मात्रै अनुदान पाए, सच्चा किसानले पाएनन्, यस्ता समाचारहरू पनि धेरै आए, यथार्थ पनि हामीले देखेका छौँ हैन।
हजुर पुगे, हजुर देखियो
हजुरको अनुभव अनुसार, यत्रो वर्षको हजुरको अनुभव अनुसार सरकारले चाहिँ कस्तो खाले अनुदान अथवा अनुदान कस्तो हिसाबले दिएदेखि चाहिँ किसानहरू चाहिँ किसानलाई चाहिँ कस्तो खालको अनुदान दिए चाहिँ किसानहरूलाई चाहिँ राम्रो हुन्थ्यो, राहत हुन्थ्यो, किसानहरू चाहिँ माथि उठ्न सक्थे जस्तो लाग्छ हजुरको अनुभव अनुसार त्यसलाई बताइदिनु न।
कस्तो गरिदियो हुन्थ्यो भन्ने विचारमा कस्तो लाग्छ भने सर, जस्तै मेरो फार्ममा दैनिक रूपमा लेस कुखुराको अन्डा 32-33 सय अन्डा उत्पादन हुन्छ भने र दुध 100-200 लिटर हुन्छ भने त्यो कुरोलाई सरकारबाट अवलोकन गरी त्यही अनुसार अनुगमन गरी र हामीसँग गुणस्तर के अरे राम्रो गुणस्तरीय छ कि छैन भनेर उहाँले अवलोकन गरेर हामीलाई नि यो अनुसारको चाहिँ एक दिन मात्र होइन कि 2-3 दिन आएर उहाँले हेरेर अनुगमन गरेर केही मात्रामा चाहिँ सरकारले चाहिँ अनुदान स्वरूप गोठमै छँदा दिए धेरै उपयुक्त हुन्थ्यो कि भन्ने मेरो धारणा छ है।
हजुर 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 हजुर। गोठ, किसानको गोठमै गएर हजुर
किसानकै हामी किसानै परियो, किसानै भएपछि गोठैमै आएर उहाँले अनुगमन गरेर उहाँहरूकै तवरबाट उत्पादनको अनुसार उहाँले अनुसार हामीलाई अवलोकन गरेर हामीलाई दिँदा राम्रो हुन्थ्यो।
उत्पादनको अनुसार अवलोकन गरेर हजुर
उहाँ अफिसमै जानुपर्छ भन्ने पनि छैन, यहीँ आएर हाम्रो कति दुध चाहिँ कस्तो हिसाबमा छ त नि, राम्रो छ कि छैन, क्वालिटी छ कि छैन भन्ने कुरो उहाँले अवलोकन
हजुर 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 गुणस्तर पनि चेक गर्नुहोस् हैन, उत्पादन कति छ त्यो पनि चेक गर्नुहोस्।
गर्नुहोस्, हरेक कुराहरू गर्नुहोस्। कतिपय छैन देखिएछ नि मिसावट भएछ, कति गिरावट भएको छ।
हजुर
ऊ अस्ति दुध दिएर गएको मान्छेले दही खान्छु भनेर के निस्क्यो र तपाईँको तरल पदार्थ त्यो बोसै निस्क्यो।
हजुर
हाम्रो त्यसो पनि एकचोटि अनुगमन होस् न, हामी पनि डराइन्छ कि ल हामीले पनि गरिएछ कि, त्यो कुरो चाहिँ नेपाल सरकारलाई चाहिँ हजुरले नै पुऱ्याइदिनु होला भन्ने मेरो अपेक्षा छ सर।
हजुर हजुर। हजुरको कति कामहरू थियो होला, समय व्यस्तताका कारण पनि सबै कामलाई एकछिन थाती राखेर नमस्कार किसानलाई आफ्नो महत्त्वपूर्ण समय छुट्याइदिएर केही तिता मिठा कुराहरू, अनुभवहरू र केही यस्तो गरिदिएदेखि चाहिँ किसानहरूलाई चाहिँ राम्रो हुन्थ्यो भनेर जुन सुनाइदिनु भयो र समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहेँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हजुर
अब मेरो समयभन्दा पनि मेरो भएको कमी कमजोरी र मैले पाउनुपर्ने सरकारबाट केही पाइन्छ कि भन्ने धाराले तपाईँले यो कुरो पनि राखिदिनु भयो।
हजुर हजुर। आफ्नो समय व्यस्तताका कारण पनि केही समय छुट्याइदिएर नमस्कार किसानलाई आफ्नो अनुभवहरू सुनाइदिनु भएकोमा यस फार्मका सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। र जति पनि मैले भिडियोहरू लगेको छु त्यसलाई एडिट गरेर युट्युबमा हालिदिएर मलाई सहयोग गर्ने मेरो जीवनसाथी साइदा नेउपानेलाई धेरै धेरै धन्यवाद। र हजुरहरू दर्शकबिनहरू जति पनि हुनुहुन्छ जसले नमस्कार किसानलाई लाइक कमेन्ट सेयर गरेर र भिडियोलाई हेरिदिएर माया गरिदिएर हामीलाई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहेँ। र सँगसँगै आउने दिनहरूमा पनि हामीलाई साथ सपोर्ट दिएर हामीलाई अगाडि बढ्न हौसला प्रदान गर्नुहोला।
यति भन्दै मैले यस फार्मबाट यहाँहरू सबै माझबाट बिदा हुन चाहेँ। नमस्कार, जय किसान।